नमस्ते साथीहरू, तपाईहरुलाई यो सेयर बजार च्यानलमा स्वागत गर्न चाहन्छु र यो छोटो जानकारी लिएर आएको छु। आज दिनभरि हजुरहरूको सेयर कारोबार दोस्रो बजारमा हुन सकेन, एक घन्टा मात्रै कारोबार भएको थियो, त्यो पनि हजुरहरूको सबैले गर्न पाउनु भएन। यसले नेप्सेको टिएमएसमा समस्या भएर सर्भर डाउन भएर हजुरहरूको त्यति राम्रो कारोबार गर्न सकिएन एक घन्टा पनि। र भएको कारोबारमा पनि कुनै अर्डर डबल हुने र एडिट गर्न नमिल्ने, बाई गर्दाखेरि दुई तिनचोटि गर्दा नि बाई अर्डर प्लेस नहुने त्यस्तो समस्या आयो। र त्यसपछि हजुरहरूको 12 बजेर 10 मिनटमा नेप्सेले सबै कारोबार बन्द गर्यो र अहिलेसम्म पनि नेप्सेको साइडमा यसरी खुलेको छैन, यसरी देखाइरहेको छ र कारोबार गर्न सकिएको छैन। र यसरी यस्तो समस्या हजुरहरूको अहिले मात्रै होइन, धेरैचोटि देखिसकेको छ नेप्सेको साइडमा। र हजुरहरूको 10 मिनटदेखि नै कारोबार खुलेको 11 बजेर 10 मिनटदेखि नै हजुरहरूको यो समस्या आइरहेको थियो र यो समस्या आउँदा आउँदै पनि एक घन्टासम्म भने कारोबार कसैले अर्डर हुनेको भइरहेको थियो भने नहुनेको त्यत्तिकै समस्या देखिरहेको थियो। र त्यसपछि 12 बजेर 10 मिनट जाँदा भने हजुरहरूको नेप्सेले पुरै कारोबार बन्द गरिदियो र अहिलेसम्म पनि यो कारोबार सुचारू भएको छैन। र आज एक घन्टा मात्रै सेयर कारोबार भयो र यो आज अब यो सर्भर कति बेर बन्छ र कारोबार खुल्छ खुल्दैन, अब यसको बारेमा नेप्सेले केही जानकारी गराएको छैन अहिलेसम्म। र आज यसरी नेप्सेको सर्भर डाउन भएकोले दोस्रो बजारमा सेयर कारोबार हुन सकेन राम्रोसँग, एक घन्टा मात्रै कारोबार भएको छ र त्यो पनि त्यति सबैले गर्न पाउने अवस्था रहेन। र यस्तो समस्याबाट नेप्सेले चाँडोभन्दा चाँडो यो निकास दिन जरुरी छ सबै लगानीकर्ताहरूलाई भनेर एउटा आह्वान पनि गर्न चाहन्छु। र हस्त धन्यवाद।